सुर्खेतको प्रमुख पर्यटकीय स्थल काँक्रेबिहार जोड्ने सडकलाई व्यवस्थित गर्न कर्णाली प्रदेश सरकारले 2078 सालदेखि स्तर उन्नति थालेको मंगलगढी काँक्रेबिहार जोड्ने सडक अझै निर्माण सम्पन्न भएको छैन। स्थानीयका 36 घर भत्काएर स्तर उन्नति सुरु गरिएको सडक समयमै सम्पन्न नहुँदा नागरिकले अनेक शास्ति भोग्नु परेको छ।
बन्न लागेको यो फोर लेन जुन पिच छ, यो पिच 5-7 वर्ष भइसक्यो, यस्तै अलमलको स्थितिमा छ। एक साइड चाहिँ बनेको जस्तो देखिन्छ, अर्को साइड चाहिँ जस्ताको तस्तै स्थितिमा देखिन्छ। यसले गर्दाखेरि लाटीकोइलीवासीहरूको यो दैनिकमा धेरै समस्या भएको देखिन्छ।
जनताहरूले यो धुलो धुवाँ प्रदूषण दैनिक रूपमा खानुपर्ने समस्या त एकतिर छ भनेपछि सुर्खेतको पर्यटकीय ठाउँ काँक्रेबिहार लाटीकोइली शिव मन्दिर छ है भनेर टाढा टाढाबाट घुम्न आउने मान्छेहरू जब यो बाटोमा आउँछन् त्यसपछि सुर्खेत त खतम ठाउँ रहेछ, सुर्खेत भने त कर्णाली प्रदेशको राजधानी हो भन्ने एउटा कन्सेप्ट लिएर आएका मान्छेहरू यो भने त एकदम विकासै नभएको ठाउँको मान्छे रहेछ, यहाँका नेता त पानी मरुवा काम नकाजका रहेछन् भनेर बुझ्ने वातावरण बनेको छ।
सडक विस्तार गर्दा स्थानीयको घर भत्काउनु पर्ने र जग्गा विवाद जस्ता कारणले सुरुमै निर्माणमा ढिलाइ भएको थियो। घर नै भत्काएर विकास निर्माणमा सघाएका स्थानीयले समयमै सडक नबन्दा हैरानी भोग्नु परेको दुखेसो गर्छन्। स्तर उन्नतिका लागि सडकमा यत्रत्यत्र छोडिएका निर्माण सामग्रीले सवारी दुर्घटना हुने र विद्यार्थीको आउजाउमा समेत समस्या हुँदै आएको छ।
यो बाटोले गर्दाखेरि हामीलाई अलि नराम्रो असर परिरहेको छ, किनभने यहाँबाट यो बाटो पिच नभएको कारणले हामीलाई धुलो धुवाले गर्दाखेरि सास फेर्न अरू कपडा फोहोर हुन्छ, त्यसमा हामीलाई अलि असर परिरहेको छ।
दुई पटक म्याद थप गरेर एकतर्फी 1800 मिटर सडक निर्माण सम्पन्न गरेको निर्माण व्यवसायीले अहिले पनि काम गरिरहेको छ। थपिएको म्याद समेत असारमा सकिएको र कानुनले पनि म्याद थप गर्न नमिल्ने भए पनि व्यवसायीले भने फेरि काम सुरु गर्छु भनेर पत्र पठाएको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ। तोकिएको समयमा काम नगरेपछि निर्माण व्यवसायीको धरौटी रकम नै जफत गरिसकेको निर्देशनालयले अब जरिमानासहित काम गर्नुपर्ने बताउँछ।
म्याद असारमा सकिसकेको हुँदा अब कार्यालयले उसलाई रनिङ जस्तो पेस्की जस्तो केही पनि दिन नसक्ने, एकमुष्ट अन्तिम बिल मात्रै दिन सक्ने र उसको झन्डै 7-8 करोडको लगानी गर्नुपर्ने त्यो काम गर्नलाई भए हुनाले एकैचोटि चाहिँ त्यत्रो आर्थिक जुटाउन नसकेर उसले काम सुरु गर्न नसकेको भन्ने चाहिँ मौखिक जानकारी छ।
मंगलगढी काँक्रेबिहार सडकलाई स्तरोन्नति गरेर फोर लेन बनाउनका लागि अमर सिस्ने नेपाल मेगा जेबीले 2080 असार 15 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी 14 करोड 15 लाख 81 हजार रुपैयाँमा ठेक्का लिएको थियो। सम्झौता रकम मध्ये निर्माण व्यवसायीले 7 अर्ब 91 करोड 41 लाख रकम भुक्तानी लिइसकेको छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।